त्यस्तै प्रश्नहरू आयो भने कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ है। यसमा हामीले देख्न सक्छौँ कसरी गर्ने, के गर्ने भन्ने विषयहरूलाई हामी छलफल गर्दै जाउँ। म यस स्क्रिनमा सेयर गर्दै जान्छु, हेर्नुहोला। अब हेर्नुहोला है त। अब हामीले यो स्क्रिनमा देख्न सक्छौँ, यहाँ अब अलिकति सानो सानो अक्षर छ, म यसलाई अलिकति ठुलो बनाउँछु, हाम्रो स्क्रिनभरिमा देख्न सकियोस्। अब यसमा म ठाउँ ठाउँमा सच्याउँदै पनि जाउँला कसरी बनाउन सकिन्छ भन्ने कुराहरूलाई छलफल गर्दै। अब हामीले यहाँ देख्न सक्छौँ हामीलाई चाहिँ कस्तो प्रश्नहरू आउँछन् भनेदेखि यो पाठ्यक्रम विकास केन्द्र अन्तर्गतबाट सोधिएको प्रश्नलाई चाहिँ मैले यसमा समाधानको रूपमा गरेँ अथवा हामीले अरू पनि गर्न सक्छौँ है। अब यसमा चाहिँ हामीले हेर्दै गर्दा के देख्न सक्छौँ भने हामीलाई थाहा छ प्रश्नहरू कसरी आउँछन्, कति नम्बरसम्मका प्रश्नहरू आउँछन्, कति प्रश्न कसरी गर्ने, के लेख्ने, समय कति लगाउने भन्ने कुराहरू हामीले विशेष ख्याल गर्नुपर्ने कुराहरू हुन्। धेरै साथीहरूको के हुन्छ भने सामाजिकमा चाहिँ समय नभ्याइने, प्रश्नहरू चाहिँ धेरै हुने, समय नभ्याइने, त्यो कारणले गर्दाखेरि मैले चाहेको कुराहरू पनि लेख्न सकिनँ भन्ने किसिमका अवस्थाहरू हुन्छन्। अनि त्यो कारणले गर्दा हामीले के विषयलाई चाहिँ ख्याल गर्नुपर्छ भने कतिको लेख्ने, कति कुराहरू ख्याल गरेर लेख्ने भन्ने विषयलाई बुझ्नुपर्छ। सामान्यतया हामीलाई एक नम्बर प्रश्नको लागि सामान्य औसतमा चाहिँ 2 अथवा 2.5 मिनटको समय लगभग हुनुपर्छ। ज्यादा समय हामीले लगायौँ भने बढीमा 2 मिनट आधासम्मको समय चाहिँ हामीले लगाउन सक्छौँ है। अनि त्यस अन्तर्गतबाट हामीले लगाउँदै जाँदाखेरि चाहिँ कसरी काम गर्न सक्छौँ भनेदेखि यी विभिन्न जति पनि हामीले हेर्दै गरेका जुन प्रश्नहरू अथवा हामीले समाधान गर्दै गर्दाखेरिको आउँदै गर्दाखेरिका अवस्थालाई चाहिँ हामीले हेर्न सक्छौँ है। यसमा लेखिएका उत्तरहरूलाई हामीले ख्याल गर्न सक्छौँ। यो चाहिँ हामीलाई पाठ्यक्रम विकास केन्द्रले हालेको नमुना छ। अब जसमा चाहिँ हामीले के देख्न सक्छौँ भने यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। अब हामीले राष्ट्रिय गौरव भन्ने बित्तिकै यो इक्जामको मोडल क्वेसन हो भनेर सोध्नु भएको छ। यो चाहिँ हाम्रो सिडिसी भन्छ नि त, करिकुलम डेभलपमेन्ट सेन्टरले चाहिँ हामीलाई राखिदिएको प्रश्नलाई यसमा अलिकति समाधानको रूपबाट राखिएको छ। केही कुराहरू अब प्रश्न र उत्तर एकै किसिमका हुने भएर कतिपयसँग मिल्दाजुल्दा पनि हुन सक्छन्। अब हामीले यसमा बुझ्नुपर्ने कुरा के भने राष्ट्रिय गौरवका विषय भनेपछि हामीले एक नम्बर प्रश्नको उत्तरमा बढी लेख्यौँ भने, एकदम ज्यादा लेख्यौँ भने चाहिँ हामीले 2 वाक्यसम्म, 1 अथवा 2 वाक्यसम्म, बढीमा चाहिँ 2 वाक्य है, ख्याल गर्नुहोला। किनभने यसको हामीले चाहिँ निश्चित समय तोकिएको हुन्छ र त्यो समयलाई आधार मानेर हामीले निश्चित रूपमा लेख्नुपर्छ। जस्तै यहाँ अब कतिपय प्रश्नहरू छन्, हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस् भन्दा राष्ट्रिय गौरवले चाहिँ राष्ट्रको प्रतिष्ठा बढाउँछ, कायम राख्छ आदि यसमध्येका कुनै कुराहरू लेख्न सक्छौँ। अथवा यसले चाहिँ हामीलाई विश्वमा अरू देशको सामु चिनाउने काम गर्छ, हाम्रो पहिचान दिने काम गर्छ लगायतका यिनीहरूमध्येका केही कुराहरू लेख्न सकिन्छ। त्यसपछि अर्को चाहिँ हामीले यसमा के भन्नुभयो साथीले, विराटले 3 बकै हुन्छ तब भन्नुभएको छ। ए 3 वाक्य नै हुन्छ भन्नुभएको रहेछ कि अरे। हामीले 3 वाक्यसम्म चाहिँ बनायौँ भनेदेखि के हुन्छ भने जस्तै लेख्न त केही फरक परेन, हामीलाई आउने 1 नम्बर नै हो। जस्तै हामीले बजारमा चाहिँ कुनै सामान 20 रुपियाँमा पाउँछौँ भने हामीले 25 रुपियाँ किन तिर्ने त? 20 रुपियाँमै सामान पाइन्छ भने 20 रुपियाँ नै तिर्ने, सम्भव भएसम्म त्योभन्दा कममै तिर्ने होइन, सकेसम्म कम मूल्यमै ल्याउने, होइन भने पनि 20 भन्दा ज्यादा चाहिँ नतिर्ने, एउटा सानो इक्जाम्पल मात्र। त्यो कारणले गर्दा चाहिँ के छ, हामीले यस्ता प्रश्नहरूलाई सम्भव भएसम्म एक वाक्यसम्म अथवा चाहिँ त्यो यो एक वाक्यमै उत्तर सकाउने होइन, सकिएन भनेदेखि 2 वाक्यसम्म चाहिँ हामीले राख्न सक्छौँ। त्यसै गरी विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ, कुनै एक बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। एक बुँदामा हामीले लेख्दै गर्दा चाहिँ के भने अब दिगो र टिकाउ भनेको दिगो भन्नाले चाहिँ हामीले पछिसम्मका लागि रहने किसिमको अवस्था बनाउनु पर्यो। त्यसका लागि चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ भनेदेखि एउटा भौतिक पूर्वाधारको विकासमा पनि ख्याल गर्नु पर्यो है। अब यसमा लेखिएका उत्तरहरूलाई पनि हामी छलफल गर्न सक्छौँ। अब यहाँ सोसल अलिक गाह्रो हार्ड लागिरहेछ भन्दै हुनुहुन्छ, त्यस्तो गाह्रो विषय केही पनि छैन। हामीले हाम्रो वरिपरिलाई बुझ्यौँ भने सामाजिक त्यसै बुझिन्छ। हाम्रो समाजलाई चाहिँ हामीले बुझ्न सकेका छौँ भने एउटा हामीलाई एकदम गाह्रो हुने पक्ष भनेको चाहिँ युनिट 6 र 7 सम्म चाहिँ अलिकति गाह्रो हुन्छन्। किनभनेदेखि 6मा हाम्रो भौगोलिक अवस्थाहरूको बारेमा, पृथ्वीको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा केही समस्या हुनसक्छ र हाम्रो विगत युनिटमा चाहिँ हामीले विभिन्न मितिहरू नै, तिथि मितिहरू नै याद गर्नुपर्ने भएका कारणले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त यो अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसपछि अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि अर्को चाहिँ हामीले के विषय सम्झाउनु पर्यो भने यो गाह्रो भयो भनेदेखि चाहिँ अब गाह्रो चाहिँ त्यस्तो गाह्रो हुन्न, तपाईँहरूले अब कसरी यसलाई गाह्रो मान्नुहुन्छ, जुन चाहिँ के हुन्छ त मैले गाह्रो छ भन्ने माने भने त्यो गाह्रो नै हुन्छ है। त्यस कारणले यसलाई चाहिँ अलिकति ख्याल गरौँ है त। अब जस्तै विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ एउटा बुँदामा लेख्नुहोस् भनेको छ। अब हामीले एउटा बुँदा, मलाई त योभन्दा धेरै बुँदाहरू आउँछ, म एउटा बुँदामा मात्र किन लेख्नु भन्ने पनि कतिपयमा एउटा यसरी सोद्धा दुईटा तिनवटा वाक्यसम्म लेखेको पनि पाइन्छ। त्यस्तो चाहिँ नगर्ने। यहाँ चाहिँ भनेको के छ, हाम्रा पूर्वाधारका विकासका क्रममा हुने पूर्वाधार यातायात, सञ्चार, विद्युत, खानेपानी लगायतका जति पनि क्षेत्रका चाहिँ विकासका कुराहरू छन् तिनीहरूलाई हामीले पछिसम्मको लागि अङ्ग्रेजीले लङ लास्टिङ शब्द प्रयोग गर्छन् अथवा सस्टेनेबल डेभलपमेन्टका विषयहरूसँग जोडेर यसलाई हेर्ने गरिन्छ। यी कुराहरूलाई चाहिँ हामीले ख्याल गर्न भौतिक, सांस्कृतिक, आर्थिक लगायतका विभिन्न पक्षहरूको सूक्ष्म रूपमा अध्ययन गरेर योजना निर्माण गर्नुपर्छ भनेको छ। मतलब अब मैले चाहिँ कुनै विषय पढ्नु छ भने त्यो विषयमा के के कुराहरू हुन्छ, जस्तै म एसई पछि कुन विषय पढ्छु भन्ने कुरा मैले सोचेको छु भने त्यो विषयमा के हुन्छ, पढ्ने विषयहरू के के हुन्छन्, त्यो पढिसके पछाडि मैले चाहिँ त्यसबाट कस्ता कस्ता बेनिफिटहरू, फाइदाहरू पाउँछु अथवा त्यसको स्कोप के हो, क्षेत्र के हो भन्ने कुराहरू बुझ्छु। त्यसै गरी विकासका क्रियाकलाप गर्दै गर्दा नि त्यसका सबै पक्षहरूलाई ख्याल गर्नुपर्छ। अब हामीले यहाँ तेस्रो प्रश्न हामीले 3 नम्बरमा देख्न सक्छौँ, घरेलु हिंसाको कुनै एक पारिवारिक असर लेख्नुहोस् भनेको छ। अब घरेलु हिंसाले चाहिँ परिवारको शान्ति बिथोल्न सक्छ अथवा मान्छेको स्वास्थ्यमा असर पार्न सक्छ अथवा कतिपय अवस्थामा त मानिसको ज्यानै पनि जान सक्छ होइन। यस किसिमका चाहिँ विभिन्न कुराहरू यसमा रहन सक्छन्। अब यसलाई हामीले जे कुरा पनि लेख्न सक्यौँ। यसले गर्दाखेरि के हुन्छ त परिवारमा बालबालिकाहरूलाई एउटा या बालबालिकाको मानसिक विकास नहुन सक्छ, जहिल्यै घरमा चाहिँ झगडा मात्र हुन्छ अथवा कसैले कसैलाई चाहिँ हिंसात्मक क्रियाकलाप गरिराखेको अवस्था हुन्छ भने बालबालिकाले नि त्यही क्रियाकलाप समाजमा देखाउन सक्छ, उसका साथीहरूसँग देखाउन सक्छ। त्यो कारणले गर्दा बालबालिकाहरूमा चाहिँ प्रत्यक्ष असर पर्न सक्छ। यस्ता कुराहरू पनि हामीले हेर्न सक्छौँ। अनि त्यसपछि अन्धविश्वास हटाउनका लागि उपयुक्त हुने अथवा यो चाहिँ हामीलाई अब 4 नम्बरमा हामीले सम्झाउनु पर्दा सामाजिक समस्याहरूमध्ये कुनै एउटाबाट प्रश्न आउने हो यो। जस्तै सामाजिक समस्या अन्तर्गतमा अन्धविश्वास हुन सक्यो, भ्रष्टाचार हुन सक्यो होइन, अथवा यस्तै यस्तै किसिमका जति पनि हाम्रा समाजमा देखिएका समस्याहरू छन् तिनीहरूसँग जोडिएर यो प्रश्न आउने गर्छ। अनि यसलाई चाहिँ हामीले कसरी हटाउन सक्छौँ अथवा चाहिँ एउटा कुनै स्लोगन भन्ने शब्द प्रयोग गर्न पनि सकिएला, त्यस्तै कुनै एउटा विशेष कुराहरूलाई चाहिँ हामीले लेख्न सक्छौँ है। अब त्यसमा चाहिँ अन्धविश्वास मुक्त समाज, सुखी र समृद्ध समाज अथवा अन्धविश्वास अथवा वैज्ञानिक कुराहरू, वैज्ञानिक तथ्य भएका कुराहरूमा मात्र विश्वास गरौँ, अन्धविश्वास छोडौँ अथवा लगायतका यस्ता यस्ता जे पनि भन्न सक्यौँ त्योसँग जोडिएका मध्येमा चाहिँ हुनु पर्यो। त्यसै गरी अब हामीलाई यो 5 नम्बरमा इतिहाससँग सम्बन्धित प्रश्न आउँछ हाम्रो विगत युनिटबाट। यसमध्येबाट 1 नम्बरमा विश्वयुद्धसँग सम्बन्धित कुराहरू अनि त्यसै गरी हाम्रो इतिहाससँग जोडिएका 2007 सालदेखि 2079 सम्मका घटनाहरू चाहिँ हाम्रो किताबमा दिएको छ। 79 मात्र नभएर 82 पनि यसमा हुन सक्छ।
है। जुन हाम्रो पछिल्लो समयमा भएका विकास भएका राजनीतिक घटनाक्रमहरू छन्, यो पछिल्लो समयमा विकास भएका राजनीतिक घटनाक्रमहरूलाई पनि जोडेर प्रश्नहरू हुन सक्छन्। त्यसमा चाहिँ हामीले त्यो कुरा ख्याल गर्नुपर्छ। अब यसमा दिएको प्रश्नमा चाहिँ 2007मा भएको दिल्ली सम्झौता कुन कुन पक्षका बिचमा भएको थियो भन्दा अब को को थिए भन्दा हामीले रारा चाउचाउ हामीले याद गर्नु पर्यो होइन। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने रारा चाउचाउसँग जोडियो भने एउटा रा भने राजा, अर्को रा भनेका चाहिँ राणा होइन, एउटा रारा भन्ने सम्झ्यौँ। अनि त्यसपछि अर्को काङ्ग्रेस, अथवा यसलाई चाहिँ हामीले कारारा भनेर पनि भन्न सक्छौँ। यसरी चाहिँ हामीले यसलाई छलफल गरेर हेर्न सक्छौँ है। मतलब कारारा भन्यौँ भने अब सम्झन पनि सकियो, का भने काङ्ग्रेस, रा भने राजा, रा भने राणा होइन, तीन पक्षको बिचमा चाहिँ भएको सम्झौता हो। त्यसै गरी छैठौँ नम्बरमा छ, हामीले चाहिँ पिस्कर हत्याकाण्डपछि नेपालको राजनीतिमा तत्कालीन असर के परेको थियो। पिस्कर हत्याकाण्ड जुन चाहिँ हामीले सिन्धुपाल्चोक जिल्लाको पिस्कर भन्ने ठाउँमा एउटा जुन सांस्कृतिक कार्यक्रममा भएको आकस्मिक हमलाको घटना छ, त्यो घटना पछाडि नेपालको राजनीतिमा के भएको थियो। जस्तै यहीसँग सम्बन्धित रहेर चाहिँ हामीलाई यो 2082 अन्तर्गतको यो जेनजी आन्दोलनसँग जोडिएका प्रश्नहरू पनि रहन सक्लान् है। अब जुन हाम्रो पछिल्लो घटनाक्रमहरू विकास भइरहेको छ, यसले गर्दा के कस्ता असरहरू परेका थिए लगायतका कुराहरू, त्यसबाट भएको परिवर्तनका कुराहरू आदि चाहिँ हुन सक्छन्। अनि अब यहाँ चाहिँ हामीले के भन्न सक्छौँ भने पिस्कर हत्याकाण्डमा पञ्चायती सरकारले देखाएको निकृष्ट व्यवहारका कारण पञ्चायती व्यवस्था विरुद्ध जनता थप आक्रोशित भएका थिए, अथवा चाहिँ त्यस समयमा भएका तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले पदबाट राजीनामा दिनु परेको थियो। ल सरी यसमा मैले अलिकति फरक कुरा गरेँ। ती कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। जस्तै अब के घटना घट्यो भन्दै गर्दा हामीले राजनीतिक रूपबाट भएका तत्कालीन असरमा चाहिँ जनताहरूले पञ्चायती व्यवस्थालाई अझै विरोध गरेका थिए भन्न सक्यौँ। अब 7 नम्बरमा हामीलाई आउँछ यो आर्थिक क्रियाकलाप अथवा आर्थिक गतिविधिसँग सम्बन्धित रहेको प्रश्न। हाम्रो युनिट 8 अन्तर्गतमा हामीले राजस्व, कर, बिमा लगायतका पाठहरू आदि पढेका छौँ। तिनी पाठहरूमध्येबाट कुनै एउटा प्रश्न हुन सक्छ। त्यसमध्येमा कर छली गर्नु गैर कानुनी कार्य हो, यो सम्बन्धमा आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। यस्तोमा चाहिँ हामीले जे पनि राख्न सक्छौँ क्या। जे पनिको मतलब चाहिँ कस्तो भने त्यो विषयसँग सम्बन्धित धारणाहरू, जस्तै कहिले हामीलाई चाहिँ तपाईँको विचार लेख्नुहोस् भनेर प्रश्न आयो भने त्यसको उत्तर ठ्याक्कै यही हुनुपर्छ भन्ने नभइकन त्यसको आसपासमा घुमेको चाहिँ हुनुपर्छ। मतलब कस्तो त भनेदेखि म विद्यालय जान्छु भन्यो भने विद्यालयको त्यसमा जोडिएर आएको हुनुपर्छ। मतलब जतासुकै जान्छु भन्ने चाहिँ अब कसरी भनेदेखि हामीले बुझ्नुपर्ने, अब म चाबेल जान्छु भन्यो भने अथवा काठमाडौँको पशुपतिनाथ जान्छु भन्यो भने म पशुपतिनाथको आसपासको क्षेत्रहरूमा चाहिँ हुनु पर्यो। मतलब के त, पशुपति जान्छु भनेर म स्वयम्भूनाथ पुग्नु चाहिँ भएन अथवा अर्को क्षेत्र पुग्नु भएन। मतलब के भने प्रश्नले सोधेको विषयमा हामी केन्द्रित रहेर त्यसैको वरिपरिमा चाहिँ हुनुपर्छ है। अब यसमा आफ्नै धारणा जे पनि राख्न सकिन्छन्। मतलब अब यसमा चाहिँ यहाँ कर छली गर्नु, कर छली गर्दै गर्दा चाहिँ राज्यको राजस्व गुम्छ अथवा राजस्व जुन कमाइ हुन्छ त्यो गुम्छ, त्यसले विकास निर्माणका कामहरू हुँदैन। अनि नागरिकहरूको विकासका लागि अथवा नागरिकहरूको फाइदाका लागि हुने पूर्वाधार विकासका कार्यहरूका लागि बजेट अभाव हुन्छ लगायतका कुराहरू हामीले लेख्न सक्छौँ। अथवा मतलब के हुन्छ त, नागरिकले आफ्नो दायित्व पुरा गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आफ्नो कर्तव्य पुरा गरिसके पछाडि मात्र हामीले राज्यसँग चाहिँ अधिकार माग्न सक्छौँ भन्न पनि सकियो। मतलब के हो त, हामीले चाहिँ आफ्नो कर्तव्य पुरा नगर्ने अनि राज्यसँग चाहिँ अधिकार मात्र लिने भन्ने अवस्था हुनु हुँदैन। कर छली गर्दाखेरि चाहिँ के हुन्छ त, नागरिकले आफ्नो कर्तव्य पुरा गर्दैनन्। नागरिकले आफ्नो कर्तव्य पुरा नगरे पछाडि राज्यसँग अधिकार माग्ने अवस्था रहँदैन भन्न पनि सकियो। अब त्यसपछि 8 नम्बर प्रश्नमा छ। 8 नम्बरमा चाहिँ वैदेशिक रोजगारीमा गएर फर्केका नातेदारलाई उहाँले विदेशमा सिकेर आएको ज्ञान र सिपलाई आफ्नै ठाउँमा उपयोग गर्न के सल्लाह दिनुहुन्छ भनेको छ। अब यो पनि आफैले लेख्न सकियो है, जे पनि लेख्न सकिन्छ।
जे पनिको मतलब आफ्नो सल्लाह दिने हो, आफूले दिने यस्ता किसिमका अघि जुन मैले भने नि त, जस्तै यस किसिमबाट तपाईँले दिने अथवा तपाईँको विचार, तपाईँको धारणा आदि जस्ता शब्दावलीहरू प्रयोग गरेर चाहिँ आएको अवस्था भयो भने हामीले जुनसुकै अब त्योसँग मिल्ने खालका उपयुक्त हुने किसिमका मध्येका जे पनि लेख्न सक्छौँ। यस्तो प्रश्नहरूको उत्तर चाहिँ ठ्याक्कै यही हो, यो नै हुनुपर्छ भन्ने अवस्था चाहिँ हुँदैन। जस्तै अब तपाईँलाई भोक लागेको बेलामा तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न भयो भने अब भोक लागेको बेलामा मैले के गर्छु त? अब कसैले भन्ला म पसलमा गएर चाउचाउ किनेर खान्छु, कसैले भन्ला म आफ्नै घरमा खाना बनाएर खान्छु भन्ला, कसैले फ्रिजमा राखेको फलफुलहरू झिकेर खान्छु भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, होइन? मतलब के भयो त, त्योसँग सम्बन्धित रहेको उत्तर चाहिँ हुनुपर्छ र यसमा चाहिँ हामीले जे पनि लेख्न सक्यौँ। अथवा हाम्रा नातेदारहरूलाई चाहिँ कुनै एउटा व्यवसाय सुरु गर अथवा चाहिँ विभिन्न क्षेत्रमा लगानी गर अथवा कुनै त्योसँग सम्बन्धित उद्योगहरू खोल्न सकिनेछ भने उद्योग खोल, अथवा जस्तै त्योबाट बाहिरी क्षेत्रमा पशुपालन अथवा लगायतका कृषि क्षेत्रमा गएर आएको छ भने त्यस्तै किसिमका व्यावसायिक रूपबाट आधुनिक किसिमबाट कृषि उत्पादनहरूमा जोड दिनुहोस् भन्न सकियो नि त। त्यस्तै किसिमका कार्यहरू लेख्न सक्छौँ। अब त्यसपछि अन्तर्राष्ट्रिय न्यायालयको 9 नम्बरमा, यहाँ 9 नम्बर चाहिँ रहन्छ, 9 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य लेख्नुहोस् भनेको छ। अब अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका अङ्गहरूमध्येको एउटा भयो। अब अन्तर्राष्ट्रिय न्यायालयले के काम गर्छ त भन्दाखेरि राज्यहरूले पेश गरेका कानुनी विवादहरू समाधान गर्छ। मतलब विभिन्न देशहरूसँग जोडिएका कतिपय देशहरूसँग चाहिँ रहेका यदि सीमा विवादका कुराहरू अथवा लगायत मध्येका राष्ट्र राष्ट्रहरूका बीचका विवादका विषयहरू रहेछन् भने तिनीहरूसँग समाधानका लागि चाहिँ प्रयास गर्ने काम गर्छ। त्यसपछि 10 नम्बरमा हामीलाई यहाँ प्रश्न छ, स्थानीयकरणले मौलिक पहिचान जोगाइराख्न कसरी मद्दत गर्छ, आफ्ना तर्कसहित एक वाक्यमा पुष्टि गर्नुहोस्। अब हामीले बुझ्नुपर्ने कुरा स्थानीयकरण र विश्वव्यापीकरणसँग सम्बन्धित दुईटा कुराहरू। अङ्ग्रेजीले भन्दै गर्दा अथवा अङ्ग्रेजीमा हामीले यसलाई भन्दै गर्दा ग्लोबलाइजेसन र लोकलाइजेसन शब्द प्रयोग हुन्छन्। अब ग्लोबलाइजेसनले चाहिँ के बुझ्ने भयो भने एउटा ग्लोबल होइन, जस्तै हामीले चाहिँ एउटा विश्वभरि नै जुन कुराहरू छन्, एउटा कुनै वस्तु अथवा सेवा एउटा क्षेत्रमा चाहिँ विकास भएको छ, निर्माण भएको छ भने त्यो संसारका जुनसुकै ठाउँमा प्राप्त हुन्छन् अथवा चाहिँ भनौँ न एउटा देशको सीमा नाघेर अर्को देशमा चाहिँ ती कुराहरू उपलब्ध हुन्छन् भन्ने त्यो विश्वव्यापीकरण भयो होइन। जस्तै हामीले अहिले आइफोन, ल्यापटपहरू अथवा विभिन्न इलेक्ट्रोनिक्स डिभाइसेसहरू होइन, जुन विद्युतीय उपकरणहरू भनौँ न, विद्युतीय उपकरणहरू प्रयोग गरिराखेका छौँ। यी इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ हाम्रो लागि विश्वव्यापीकरणका कुराहरू भएर अर्को चाहिँ कस्तो भने हामी वैदेशिक रोजगारीमा गएका अवस्थाहरू छन्। हाम्रै नेपालमा पनि कतिपय रोजगारीका लागि आएको गएको अवस्था छ। भारतमा हामी कैयौँ गएका छौँ, भारतबाट कैयौँ नेपालमा आएका छन् होइन। यस्तो अवस्थाहरूलाई पनि विश्वव्यापीकरण भन्छौँ। अनि अर्को चाहिँ के भने स्थानीयकरणले चाहिँ एउटा निश्चित सीमा क्षेत्रभित्र होइन, अब सामान्यतया के मान्ने गरिन्छ भनेदेखि एउटा राज्यभित्र, कुनै एउटा राज्यभित्र मात्र सीमित भएको अवस्था चाहिँ स्थानीयकरणको अवस्था हुन्छ। अनि एउटै निश्चित क्षेत्रभित्र जस्तै नेपालभित्र उत्पादित सामग्रीहरू अथवा सेवाहरू अथवा एउटै व्यक्तिहरू, जस्तै भनौँ न म सिन्धुपाल्चोकबाट चाहिँ अथवा काठमाडौँबाट चाहिँ अथवा नेपालका विभिन्न 77वटा जिल्लामध्येको कुनै एक जिल्लाबाट अर्को जिल्लामा गएर यदि मैले काम गरेर बसेको हुन्छु अथवा चाहिँ मैले मेरा कुनै रोजगारीहरू गर्छु भने त्यो अवस्था स्थानीयकरणको अवस्था हो। अथवा भनौँ न जुम्लामा उत्पादन भएको स्याउ हाम्रै नेपालको काठमाडौँमा चाहिँ बिक्री हुन्छ भने त्यो अवस्था स्थानीयकरण हो। त्योभन्दा बाहिर चाहिँ बिक्री हुँदैन भनेदेखिको अवस्था चाहिँ स्थानीयकरण हो। अब यहाँ प्रश्न चाहिँ के छ त, स्थानीयकरणले मौलिक पहिचान जोगाइराख्न कसरी मद्दत गर्छ भन्दाखेरि अब हामीले चाहिँ आफ्नो तर्कसहित एउटा वाक्यमा लेख्नुहोस् भनेको छ। स्थानीयकरणले चाहिँ के कुरा गर्छ भनेदेखि रैथाने भाषा भनेको छ। रैथाने भनेको चाहिँ कस्तो भने हाम्रै स्थानीय क्षेत्रमा प्रचलनमा रहेका भाषाहरू, त्यसलाई चाहिँ हामीले रैथाने भाषा भन्छौँ।
जस्तै तामाङ, गुरुङ, राई, मगर, लिम्बू लगायतका हामी जति पनि समुदायहरूका आफ्ना आफ्ना मातृभाषाहरू छन्, यी सबै मातृभाषाहरू चाहिँ हाम्रा रैथाने भाषाहरू हुन्। मतलब रैथाने भनेको के त, अन्य देशहरूमा चाहिँ ती भाषाहरू आधिकारिक रूपमा प्रयोग नहुने अवस्थाहरू। जस्तै भनौँ न, नेवारी भाषा नेवार समुदायले बोल्ने एउटा भाषा भयो होइन। अब त्यो भाषा त विश्वका अरू देशहरूमा त पक्कै बोलिन्नन् होइन। अब बोलिएलान्, त्यही समुदायका व्यक्तिहरू अन्य देशहरूमा रहेको अवस्था भए त त्यो बोलिएला, तर त्यो बाहेकमा अन्य एउटा देशले अर्को देशसँग सम्पर्क गर्ने अवस्थामा अथवा चाहिँ माध्यम बनाउने रूपमा चाहिँ प्रयोग नहुने किसिमका यस्ता भाषाहरूलाई चाहिँ हामीले रैथाने भाषा भन्छौँ। यिनीहरूलाई चाहिँ जोगाउन मद्दत गर्छ भनेको छ। मतलब कस्तो त, हाम्रा स्थानीय सिप, प्रविधि आदिका कुराहरूलाई चाहिँ संरक्षण गर्न, त्यसलाई जोगाउन मद्दत गर्छ भनेको छ। यसरी लेख्नु पर्यो। त्यस्तै अब 11मा हामीले लेख्न सक्छौँ, गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको परिवारले गरेको एउटा व्यवहारिक अभ्यास के गरेको छ क्वालिटी लाइफका लागि होइन। हामीले चाहिँ के भन्न सक्छौँ त, एउटा पारिवारिक योजनाहरू तयार गरेका छन्। अब पारिवारिक योजना भनेको फ्यामिली प्लानिङ है। फेरि फ्यामिली प्लानिङलाई चाहिँ अर्को अर्थमा नबुझ्नु होला। परिवारले बनाउने योजना, हाम्रो परिवारमा कति खर्च गर्ने, कति चाहिँ जम्मा हुन्छ, इन्कम कति हुन्छ, अनि स्वास्थ्य क्षेत्रको लागि कति छुट्याउने लगायतका कुराहरू। यहाँ चाहिँ के लेखिएको छ त, गुणस्तरीय जीवन प्राप्त गर्न मेरो परिवारले आम्दानी र खर्चको पूर्वानुमान गरेर परिवारको आम्दानीलाई परिवारका हरेक सदस्यको आवश्यकता पूर्तिको लागि उपयोग गर्छ अथवा चाहिँ यसमा बचत गर्छ पनि भन्न सक्छौँ होइन। जुन त्यो स्वास्थ्य उपचारको लागि चाहिँ बचत गर्छ, शिक्षा क्षेत्रमा लगानी गर्छ अथवा चाहिँ पोषणयुक्त खाद्यान्नहरू ल्याउने गर्छ। यस्ता यस्ता किसिमका कुराहरू चाहिँ हामीले भन्न सक्छौँ। अब त्यसपछि हामीलाई यो 11वटा 1 नम्बरका प्रश्नहरू सोधिसकेपछि अब हामीलाई 4 नम्बरवाला प्रश्नहरू आउँछन् है। 4 नम्बरवाला प्रश्नहरू पनि हामीले लेख्दै गर्दा कस्तोसँग लेख्नुपर्छ भनेदेखि यी प्रश्नहरू जे सोधिएको भए तापनि हामीले अलिकति एउटा वाक्य अथवा दुईटा वाक्यसम्ममा सुरुको यो माथिका विषयहरूलाई चाहिँ, जस्तै नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीले के लेख्न सक्छौँ भने थोरै छोटोमा चाहिँ यो नेपालको जाति, नेपालमा भएका जातिहरूको अवस्था अनि सांस्कृतिक अवस्थाहरू आदिलाई चाहिँ एउटा दुईटा वाक्यमा लेख्न सक्छौँ। अनि यसलाई चाहिँ उदाहरणसहित दिनुहोस् भनेको छ भने चाहिँ अब हामीले यी कुराहरूलाई चाहिँ आधार मानेर कसरी चाहिँ लेख्नुपर्छ त भन्ने कुराहरू यहाँ हेरौँ। मतलब 4 नम्बरवाला प्रश्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने कसरी लेख्नुपर्छ भनेदेखि यदि सम्भव छ भनेदेखि सुरुका एक अथवा दुई वाक्यमा हामीले त्यसको थोरै छोटो परिचय दिन सक्छौँ। त्यो प्रश्नसँग हामीलाई जे सोधिएको हुन्छ त्योसँग सम्बन्धित रहेर त्यसको थोरै उत्तर दिन सक्छौँ। अनि यदि त्योसँग सम्बन्धित प्रश्नहरू अथवा भनौँ न त्योसँग सम्बन्धित कुराहरूमा यति बुँदामा लेख्नुहोस् अथवा 4वटा बुँदामा लेख्नुहोस् आदि मात्र भनेर हामीलाई सोधिएको छ भने चाहिँ माथि लेखेर हामीले चाहिँ अथवा त्यो यसरी 4 बुँदामा निम्न अनुसार प्रश्न पारिएको छ भनेर पनि लेख्न सकिन्छ। अनि यदि यसरी हामीलाई चाहिँ सोधेको छ भने पोइन्टमा मात्र पनि लेख्न सकिन्छ है। अब पोइन्टमा मात्र लेखेर चाहिँ हामीलाई कतिपय साथीहरूको जिज्ञासा के हुन्छ भने अब सामाजिकमा त पोइन्टमा लेख्यो भने सबैमा नम्बर आउँछ नि, अथवा कतिपयले चाहिँ के भन्नुभएको हुन्छ भने होइन सामाजिकमा त पोइन्ट मैले कति लेख्छु तर पनि स्कोर आउँदैन भन्नुहुन्छ। अनि त्यसको चाहिँ एउटा कारण के हुन्छ भनेदेखि जस्तै यो प्रश्नलाई हामीले लेख्दै गर्दा अनुच्छेदको रूपबाट पनि लेख्न सक्यौँ। अनि अनुच्छेदबाट लेख्नुभयो भने पनि के गर्नु भनेदेखि माथि यो प्रश्नसँग जोडिएका उत्तरहरू लेख्दै जानुहोला। अनि लेख्दै गइसकेपछि त्यसलाई अझ स्पष्ट बनाउनको लागि चाहिँ त्यही माथिकै कुराहरू भए पनि अथवा थप नयाँ कुराहरू जानिन्छ भने पनि त्यसलाई बुँदामा देखाउने प्रयास गर्नुहोला। अनि अर्को के भने कम्तीमा हामीलाई यो 4 नम्बरको प्रश्नमा सोधेको अवस्थामा उत्तर लेख्ने क्रममा चाहिँ 4वटा बुँदा चाहिँ न्यूनतम हुनुपर्छ। न्यूनतम 4वटा बुँदाहरू चाहिँ राख्नु अनिवार्य हुन्छ। भनेको यिनै विषयसँग जोडिएका अथवा यसैको उत्तरसँग जोडिएका विषयहरू माथि लेखिसकेको छ भने पनि त्यसैलाई मिलाएर बुँदागत रूपमा लेख्न सकिन्छ है। अब यो उत्तर त तपाईँहरूले हेरिहाल्नुभयो। अब यसमा चाहिँ हामीले नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो यो भनाइलाई निम्न तर्कले पुष्टि गर्न सकिन्छ भन्दा कमा हामीले भनेका छौँ फरक फरक जात जाति, धर्म, वर्ण, सम्प्रदायका मानिसहरूका फरक फरक क्षमता, दक्षता, सिप हुन सक्छन्। यी विविध पक्षलाई राष्ट्र निर्माणको लागि प्रयोग गर्न सकिन्छ। भनेको के छ त, सबै धर्म, भाषा आदिका चाहिँ अलग अलग किसिमका अवस्था रहन सक्छन् र त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अनि हरेक समुदायका वर्षौँदेखिका अभ्यास र परम्परा संस्कृतिहरू छन्, यिनीहरूले चाहिँ हाम्रो संस्कृतिलाई समृद्ध बनाएका छन्। समृद्ध मतलब एउटा सम्पन्न धनी बनाएका छन्। त्यसै गरी गमा नेपालको जातीय, भाषिक, सांस्कृतिक विविधता सहिष्णुताको जगमा उभिएको छ। मतलब धार्मिक सहिष्णुता छ, मतलब हामीले कुनै पनि धर्मलाई, भाषालाई अनि त्यसै गरी संस्कृतिलाई एक आपसमा चाहिँ घृणा गरेको अवस्था छैन। हामी सबै एक आपसमा मिलेर बसेका छौँ र एउटाले अर्को धर्मलाई सम्मान गर्ने अनि यो किसिमको बानी चाहिँ हाम्रो रहेको छ। त्यसैलाई चाहिँ हामीले सहिष्णुता भनौँ न, सबैलाई चाहिँ समान ठान्ने धारणा भनेको सहिष्णुता हो। के भन्नुभयो, यो अगाडिको भन्नुभयो, अगाडि भन्नाले कति अगाडिको, यो प्रश्न नम्बर 12 लाई हो कि कतिलाई भन्नुभयो? ल त्यसपछि हेर्नु है त, 12 देखि भन्नुभयो, ठिक छ। यो 12 देखिबाट यहाँ हेर्दै जानु होला। यहाँ चाहिँ यसरी भनेको छ, नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता, यसलाई हेर्नु होला है त। स्क्रिनसट गर्दै जानु होला न, कतिपय अवस्था भयो भने स्क्रिनसट गर्नु होला, नभ्याइएको अवस्था भयो भने। अब त्यसपछि अर्कोमा हेर्नु, यो तेस्रो नम्बरमा गमा चाहिँ हामीले जुन भाषिक, जातीय र सांस्कृतिक विविधताको सहिष्णुताको जगमा उभिएको भन्यौँ। जस्तै यसले चाहिँ के गराउँछ त, हामीले अरूलाई पनि, अरूको अस्तित्वलाई पनि स्वीकार गर्न सक्यौँ भने के हुन्छ त, त्यहाँ कुनै पनि विवाद हुँदैन। जस्तै हामी साथी साथीहरूको बिचमा पनि तँ फलानो यस्तो, तँ उस्तो भनेर कहिलेकाहीँ विवाद हामी सिर्जना गर्छौँ। अनि तिनी विवादहरूमा त्यो त्यस्तै छ त ठिक छ होइन, त्यसको बानी व्यवहारलाई पनि हामीले स्वीकार्न सक्यौँ भने त त्यहाँ झगडा भएन नि त। यदि हाम्रो कुनै साथी असाध्यै रिसा छ, केही भन्ने बित्तिकै रिसाउँछ भने त्यसलाई केही पनि नभन्ने होइन, त्यो किसिमको चाहिँ हाम्रोमा छ। धार्मिक रूपमा पनि हामी कसैले कुनै धर्मले यो धर्म ठुलो, त्यो धर्म सानो, अथवा त्यो यस्तो धर्म, त्यो त्यस्तो धर्म भन्ने किसिमका चाहिँ धारणाहरू हामीले राखेका पनि छैनौँ। अनि त्यसलाई चाहिँ सहिष्णुता भन्ने गरिन्छ। त्यसपछि अर्को के छ घमा, भाषिक विविधताले भाषा, साहित्य, लोकगीत आदिलाई चाहिँ समृद्ध बनाएको छ। जस्तै उदाहरणको लागि यहाँ के भनिएको छ भने हाम्रो गन्धर्व समुदायमा प्रचलित बाजा सारङ्गीले चाहिँ लोकगीतको एउटा पर्याय। जस्तै हामीले लोकगीत सुन्ने बित्तिकै के बुझ्छौँ त, सारङ्गी भन्ने चाहिँ हामीले बुझिराखेका हुन्छौँ। अनि त्यसरी चाहिँ के हुन्छ त, जुन सारङ्गीले चाहिँ लोकभाकामा सारङ्गी नै प्रयोग भएको हुन्छ भन्ने अवस्था चाहिँ हामीले बुझिराखेका हुन्छौँ। यसले गर्दा के छ त, यो विभिन्न समुदायमा प्रचलित बाजा गीतहरूले चाहिँ हामीलाई जस्तै यो समृद्ध बनाउन मद्दत गरेको छ। जस्तै हाम्रो हुड्केली नाचमा बजाइने जुन त्यो हुड्को भन्ने डमरू जस्तै किसिमको बाजा होइन, यी विभिन्न किसिमका अवस्थाले चाहिँ हामीलाई के छन् त, एउटा समृद्ध बनाउन सहयोग पुर्याएका छन्। त्यसै गरी अर्को यहाँ प्रश्न छ हामीलाई 13 नम्बरमा आउने, नेपालमा सङ्घीयताले ल्याएका सकारात्मक परिवर्तनहरू उल्लेख गर्नुहोस्। यहाँ सकारात्मक भएछ ल, यसलाई सकारात्मक यो आदि त हुनुपर्छ है। अब यसमा चाहिँ कस्ता परिवर्तनहरू लिएर आएका छन् भन्दै गर्दा अब पहिला हामीले यसमा सङ्घीयता बुझ्नुपर्छ। सबैभन्दा पहिला बुझ्नुपर्ने के त, राज्यलाई विभिन्न किसिमका प्रदेश अथवा प्रान्त आदि लगायतका तहमा विभाजन गरेर शक्तिलाई चाहिँ बाँडफाँड गरी राज्य सञ्चालन गर्ने पद्धति सङ्घीयता हो। जस्तै हाम्रो नेपालको अवस्थामा चाहिँ के छ त, शक्तिलाई प्रदेशहरू, स्थानीय तहहरू आदि गरेर छुट्याएर एउटा जुन नारा हामीले सुनिराखेका थियौँ नि त, घर घरमा सिंहदरबार भन्नेवाला हैन, घर घरमा सिंहदरबारको अवस्था चाहिँ यहाँ सिर्जना हुन्छ सङ्घीयताले। घर घरमा सिंहदरबारको मतलब के त, हामीले कुनै पनि किसिमका जुन प्रशासनिक कार्यहरू सञ्चालन गर्नको निमित्त पहिले चाहिँ के हुन्थ्यो, सदरमुकाम अथवा चाहिँ काठमाडौँ नै आउनुपर्ने अवस्था हुन्थ्यो। अनि ती यो जुन सङ्घीयताको विकास भइसके पछाडिको अवस्थामा चाहिँ त्यसरी हुने सम्पूर्ण कार्यहरू जुन जुन कामहरू चाहिँ यो काठमाडौँ आउनुपर्ने अथवा सदरमुकाम गएर गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ प्रदेश राजधानी अथवा आफ्नै पालिका अन्तर्गतमा पनि ती कामहरू सम्पन्न हुने हुन्छन्। अनि त्यो आधारले चाहिँ यो घर घरमा सिंहदरबारको अवधारणा भनेको, सिंहदरबारको मतलब चाहिँ के त भने अब नेपालको प्रशासनिक भवन सिंहदरबार हो, मुख्य प्रशासनिक भवन, जस अन्तर्गत चाहिँ विभिन्न मन्त्रालयहरू रहेका हुन्छन्। अनि अब विभिन्न कामको लागि चाहिँ सिंहदरबार नै धाउनु पर्ने व्यवस्था सङ्घीयताले चाहिँ हटाएको छ है। अब राज्यका विभिन्न तहका सरकारबीच संविधानमै उल्लेख गरेर अधिकारको बाँडफाँड हुने शासन पद्धति सङ्घीयता हो। नेपालमा विक्रमसम्म 2072 सालदेखि सङ्घीयता कार्यान्वयनमा छ। नेपालमा सङ्घीयताले सिर्जना गरेका सकारात्मक परिवर्तनहरू, राम्रो कुरा चाहिँ के के भएका छन् त? अब यही प्रश्नसँग जोडेर हामीलाई सङ्घीयता हाम्रो लागि चुनौती हो भन्ने प्रश्न पनि यो पाठमा धेरै सोधेको पाइन्छ है। यो प्रश्नमा नेपालको लागि सङ्घीयता एउटा चुनौती हो कसरी भनेर पनि सोधेको हुन्छ। मतलब के छ त, अब जति धेरै सङ्घीयताले टुक्रा टुक्रा बनायो अथवा जति प्रदेशहरूमा विभाजन भयो, स्थानीय तहहरूमा विभाजन भयो, त्यसमा चाहिँ के छन् त, पालिकाहरूमा प्रमुखहरू छन्, प्रदेशहरूमा पनि प्रमुखहरू छन् अथवा प्रदेश स्तरीय मन्त्रीमण्डल पनि बन्ने गर्छ। यसको कारणले गर्दा के हुन्छ त, कतिपय अवस्थामा चाहिँ खर्च धान्न नसक्ने राज्यले, अनि त्यसै गरी कतिपय अवस्थामा झन्झटिला प्रक्रियाहरू पनि भइरहने अथवा एक आपसमा रिसिभी प्रतिद्वन्द्वी जस्तो अवस्था पनि सिर्जना भइदिने क्या। जस्तै एउटा पालिका र अर्को पालिकाको जुन सिमाना जोडिएका क्षेत्रका काम गर्नु पर्यो भने एउटा पालिकाले हुन्छ भनिदिने, अर्को पालिकाले हुँदैन भनिदिने, अथवा एउटा प्रदेशले चाहिँ त्यसलाई सहकार्य गर्ने, अर्कोले चाहिँ होइन यस्तो काम गर्नु हुँदैन भन्ने किसिमका अवस्थाहरू चाहिँ जोडिएको जस्तो देखिन सक्छ है। अब यो चाहिँ हाम्रो यो प्रश्नमा जाउँ, यसका चाहिँ राम्रा पक्षहरू के के छन् भनेर सोधेको छ यो प्रश्नमा। त्यसपछि तीन तहका सरकारबीच शक्तिको बाँडफाँड भएर सिंहदरबारको अधिकार गाउँ सहरसम्म पुगेका छन्। अघि नै हामीले यसलाई सिंहदरबारको धारणा भनिहाल्यौँ। त्यस्तै खमा स्थानीय आवश्यकता पहिचान गरी विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने अवसर सिर्जना भएको छ। यो भनेको चाहिँ के भने अब हामी मानौँ कुनै एउटा ठाउँमा छौँ, ल मैले काठमाडौँ महानगरपालिकाको उदाहरण दिएँ। म काठमाडौँ महानगरपालिकामा छु भने काठमाडौँ महानगरपालिकाको आफ्नो सीमा क्षेत्र भनेको काठमाडौँ महानगरपालिका मात्र भयो। अनि त्यसले के गर्छ त, काठमाडौँ महानगरपालिकाभित्र भएका सबै आवश्यकताहरू चाहिँ चिनेको हुन्छ। जस्तै आफ्नै ठाउँको आफ्नै क्षेत्रको मान्छे भए पछाडि त के गर्छ, त्यो ठाउँका कुराहरू हेर्छ, हाम्रो ठाउँमा यो कुरा आवश्यक छ अथवा विकास निर्माणका क्रममा यातायातका कुराहरू आवश्यक छन् कि खानेपानीका कुराहरू आवश्यक छन् कि लगायतका विभिन्न पक्षहरू चाहिँ के गर्छ, हेर्ने काम गर्छ। त्यसैले चाहिँ के छ, यसरी यो स्थानीय आवश्यकता पहिचान गरेर विकास निर्माणका कार्य सञ्चालन गर्ने अवसर सङ्घीयताले दिएको छ। त्यसै गरी स्थानीय भाषा, संस्कृति, रहनसहनको संरक्षण र प्रवर्धन गर्ने अवसर सिर्जना भएको छ। मतलब के भने अहिले पछिल्लो समयमा हामीले देख्ने गर्छौँ आधारभूत तहसम्म कक्षा 8 सम्म सामान्य गरी यो मातृभाषामा शिक्षाहरू दिने अथवा चाहिँ स्थानीय पाठ्यक्रम अन्तर्गतका विषयहरू समावेश गरिएको छ। जुन जुन पालिका हो, पालिकाहरूले चाहिँ आफ्नो पालिका अन्तर्गतका किताबहरू बनाएर कतिपय ठाउँमा चाहिँ त्यही मातृभाषा अन्तर्गतमा, जस्तै कतिपय क्षेत्रमा तामाङ भाषामा पढाइ हुने, कतिपय ठाउँमा नेवारी भाषा पढाइ हुने, कतिपय ठाउँमा शेर्पा भाषाहरू पढाइ हुने होइन लगायतका आफ्नो आफ्नो ठाउँ अनुसारका चाहिँ स्थानीय ठाउँ अनुसारका कुराहरूलाई चाहिँ प्रवर्धन गरेको छ। अनि अर्को के छ भनेदेखि कतिपय समयमा चाहिँ आफ्नो स्थानीय पर्वहरूलाई चाहिँ प्राथमिकता दिएर स्थानीय पर्व अन्तर्गतका विधाहरू पनि राख्ने गरेको पाइन्छ। जस्तै आफ्नो क्षेत्रमा प्रचलित कुनै एउटा ठुलो चाडपर्व छ, उत्सव छ, मेला लाग्छ आदि भन्ने त्यस्तो अवस्थामा चाहिँ के छ, त्यहाँ बिदा दिने प्रचलनहरू पनि भएको अवस्था पाइन्छ। यसले के गर्छ त? स्थानीय संस्कृतिको संरक्षण गर्छ अनि त्यसको महत्त्वलाई चाहिँ सबै सामु बुझाउने काम पनि गर्छ। यो हाम्रै क्षेत्रको भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो हाम्रो पहिचान कायम भएको हो भन्ने किसिमका अवस्थाहरू हुन सक्छन्। अनि त्यसै गरी अर्को छ, यो चाहिँ गाउँमा शिक्षा, स्वास्थ्य, शान्ति सुव्यवस्था कायम गरी बसाइँसराई व्यवस्थापन गर्न बाटो खुलेको छ। भनेदेखि जस्तै मानिसहरू स्थानीय ठाउँमा अथवा आफ्नो आफ्नो ठाउँमा विकास नभएका कारणले गर्दाखेरि के गर्छन्, ठाउँ छोडेर, एक ठाउँ छोडेर अर्को ठाउँ बसाइँ सर्छन्। अब स्थानीय ठाउँमा सबै कुराहरू पुग्छन्, विकास निर्माणका कुराहरू सबै पुगेका हुन्छन् भने के हुन्छन्, मान्छेको बसाइँसराईको क्रम पनि रोकिन सक्छ है। अब यो 14 नम्बरमा हामीलाई के आउन सक्छ भनेदेखि एउटा क्रिएटिभ खालको, अब क्रिएटिभ अन्तर्गतमा हामीलाई कहिलेकाहीँ कार्यक्रमको नमुना भनेको हुनसक्छ, कहिले संवाद भनेको हुनसक्छ, कहिले वक्तृता भनेको हुनसक्छ, कहिले वाद विवाद भनेको हुनसक्छ, अथवा यस्तै कहिलेकाहीँ लेख भनेको हुनसक्छ। लेख भनेको चाहिँ आर्टिकल। अनि कहिलेकाहीँ हामीलाई सम्पादकीयहरू भनेको हुनसक्छ, अथवा यिनीहरू मध्येका जुनसुकै विषय पनि हुन सक्छन्। मतलब हामीले चाहिँ त्यसलाई एउटा सिर्जनात्मक रूपबाट, क्रिएटिभ रूपबाट लेख्नुपर्ने प्रश्नहरू हुन्छन्। यहाँ चाहिँ एउटा कुनै एक राष्ट्रिय दिवसलाई भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईँको विद्यालयमा गरिने कार्यक्रमको योजनाको छोटो रूपरेखा बनाउनुहोस् भनेको छ। अब यो कार्यक्रमको रूपरेखा यदि सोधेको अवस्था भयो भने हामीले चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिलोमा चाहिँ हामीले हाम्रो तपाईँको विद्यालयमा भनेको छ भने हामीले विद्यालयको नाम उल्लेख गर्नुपर्छ है। पहिला अब के को कुन राष्ट्रिय दिवसको भन्यो भने अब कुन चाहिँ राष्ट्रिय दिवस हो त, जस्तै हामीले गणतन्त्र दिवसको बनाउन लागेका हौँ कि अथवा बाल दिवस अन्तर्गतका कार्यक्रम हुन् कि अथवा त्यसै गरी शहीद दिवस अन्तर्गतका कार्यक्रम हुन् कि अथवा कुन चाहिँ दिवस अन्तर्गतका कार्यक्रम हुन्, त्यसको लागि कार्यक्रमको योजना भनेर पहिला लेख्नु पर्यो। जसरी यहाँ चाहिँ लोकतन्त्र दिवस मनाउने योजना भनेर भनिएको छ, लोकतन्त्र दिवस अन्तर्गतको कार्यक्रमका लागि बनाउने योजना भनेर पनि भन्न सक्यौँ, अथवा जेसुकै हुन सक्यो क्या, जुनसुकै कार्यक्रम होस्, कार्यक्रम चाहिँ हामीले त्यसमा पहिला लेख्नु पर्यो। त्यसपछि त्यो कार्यक्रम कहिले हुने हो, अनि यहाँ माथिको कुरा एउटा यहाँ चाहिँ छुटेको छ, तपाईँको विद्यालयमा भनिसके पछाडि हामीलाई परीक्षामा चाहिँ यहाँ के दिएको हुनसक्छ, यदि तपाईँको विद्यालयमा भन्यो भने चाहिँ मानौ तपाईँको विद्यालयको नाम यो हो भनेर त्यहाँ विद्यालयको नाम दिएको हुनसक्छ। किनभनेदेखि यस्ता प्रश्नहरूमा विद्यालयसँग जोडियो भने तपाईँको स्कुलको नामसँग जोडेर आयो भने चाहिँ हाम्रो स्कुलको नाम लेख्यौँ भने कतिपय अवस्थामा त्यो कपी कहाँको रहेछ, कुन स्कुलको हो भन्ने कुराहरू थाहा हुन सक्ने भएका कारणले यी कुराहरूलाई चाहिँ ख्याल गरिन्छ अनि त्यसरी चाहिँ राख्ने गरिन्छ है। अनि अब जस्तै के गर्नु पर्यो, हामीले कार्यक्रम कहिले कहाँ हुने, कहिले र कहाँ हुने कुरा ख्याल गर्नु पर्यो र त्यस पछाडि अब त्यो कार्यक्रममा को को राख्ने त। अब यो कार्यक्रममा हामीले के के राख्न सक्छौँ त, जस्तै अध्यक्ष, सभापति, कार्यक्रमको अध्यक्ष अथवा कार्यक्रमको सभापति राख्ने हो कि अथवा नराख्ने हो कि अथवा कुनै पनि प्रतियोगितात्मक कार्यक्रम राख्ने हो भने होइन, प्रतियोगितासँग सम्बन्धित राख्ने हो भने चाहिँ अब निर्णायकहरू राख्नु पर्ला अथवा यस्तै यस्तै मध्येका केही कुराहरू हामीले राख्नुपर्छ। अनि त्यसै गरी कार्यक्रम चाहिँ के के गर्ने त भन्दाखेरि अब यहाँ मितिहरूका कुरा यहाँ छन्। अब को कसले कार्यक्रम सञ्चालन गर्ने, अनि त्यस पछाडि अब को कसलाई बोलाउने होइन, कस कसलाई चाहिँ बोलाउने, के के कुराहरू राख्ने भन्ने कुराहरू चाहिँ हामीले राख्न सक्छौँ। अनि कार्यक्रमहरूको लिस्ट हालिदिने के, जस्तै यहाँ चाहिँ हामीले 1 नम्बरमा आसन ग्रहण राख्ने, 2 नम्बरमा पानसमा बत्ती बाल्ने, 3 नम्बरमा राष्ट्रिय गान गाउने, अनि राष्ट्रिय लोकतन्त्रका शहीदलाई सम्झेर मौन धारण गर्ने, अनि यसमा कुनै नाम गरेको व्यक्तिले एउटा मन्तव्य राख्ने अथवा यस्तै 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 गरेर चाहिँ कार्यक्रमहरूमा के के कुराहरू राख्ने भन्ने कुराहरूको लिस्ट हाल्ने, यो यो कार्यक्रम चाहिँ हुन्छ भनेर क्रमबद्ध रूपमा, क्रमबद्ध भनेको चाहिँ सिरियल्ली भनेको है। रूपरेखामा भनेको के लेख्नुभयो, गारु के लेख्नुभयो, पार्दिन हौ कि के भन्नुभयो? मतलब के भने यसलाई चाहिँ रूपरेखा भन्यो भने एउटा फर्मेट बनाउनुहोस्, एउटा सेड्युल बनाउनुहोस् भनेको हो कि। जस्तै कुनै पनि कार्यक्रमको एउटा फर्मेट वा एउटा सेड्युल तयार गर्नुहोस् भनेको। अब कार्यक्रमको सेड्युल कसरी बनाउने भन्यो भने पहिला के गर्ने त, जस्तै अब कतिपय तपाईँहरू मध्येकोमा के हुन्छ भने एउटा सेड्युल बनाएको हुन्छ कि, जस्तै कार्यक्रममा एउटा सेड्युल हुन्छ होइन, जस्तै सेड्युल चाहिँ बनाएको हुन्छ। अनि जस्तै भनौँ न यहाँ यसरी चाहिँ म कार्यक्रम गर्छु भनेको चाहिँ हुन्छ। अनि हो यसमा व्याख्या गर्नु पर्दैन भनेको हुन्छ। अनि यहाँ अघि मात्र मैले तपाईँहरूलाई भने यहाँ लेख्दै गर्दाखेरि चाहिँ आफ्नो स्कुलको नाम चाहिँ लेख्नु पर्दैन, लेख्नु हुँदैन भनेको मैले यहाँ भने। किनभनेदेखि यहाँ तपाईँहरूलाई चाहिँ कुनै एउटा अप्सन दिएको हुन्छ कि मानौ तपाईँको स्कुलको नाम फलानो हो भनेको हुन्छ कि। यदि त्यस्तो फलानो भनेको छैन भने चाहिँ के हुन्छ भनेदेखि अब हाम्रा कपी त कसले चेक हुन्छ, कहाँ चेक हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन। अनि त्यो कारणले गर्दा चाहिँ के हुन्छ त हाम्रो परिचय, हाम्रो पहिचानहरू चाहिँ त्यहाँ खुल्न सक्छ। त्यस्तो हाम्रो परिचय खुल्ने किसिमका कुनै पनि प्रश्नहरू त्यहाँ आउँदैनन्। अनि त्यसपछि यस्तो यस्तो कार्यक्रमहरू राख्ने भन्ने, अनि यस्तो यस्तो कार्यक्रमहरू भइसके पछाडि कार्यक्रम सक्नको लागि अन्तिममा कसले के भन्ने भन्ने लगायतका कुराहरू राख्ने अथवा के के कार्यक्रम हुन्छ हामीले चाहिँ स्कुलको कुनै कार्यक्रमहरू याद गरेर बस्ने होइन, याद सम्झने। अब पक्कै पनि यो वर्ष दिनभित्रमा यो 2082 सालको वैशाख महिनादेखिबाट अहिलेको फागुन महिना सकिन लाग्दै गर्दासम्म पक्कै पनि विद्यालयमा कुनै न कुनै कार्यक्रमहरू त पक्कै पनि भएका छन्। औपचारिक रूपबाट अथवा कतिपय ठाउँमा बाहिरी व्यक्तित्वहरू, बाहिरी भनौँ न, विशेष गरी कुनै क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरूसँग जोडिएका व्यक्तिहरू पनि आउनुभएको होला। कतिपय ठाउँमा चाहिँ अब यो आइडलहरू लगायतका विभिन्न हुन्छन् नि त, हाँस्य व्यङ्ग्यसँग जोडिएका व्यक्तिहरू अथवा कैयन क्षेत्रसँग चाहिँ जोडिएका व्यक्तिहरू आउनुभएको छ होला। त्यस्ता कार्यक्रमहरू सम्झने, स्कुलले कार्यक्रम चलाउँदा के के गर्थ्यो, कसरी चाहिँ कार्यक्रमहरू चलाउने गर्थ्यो भन्ने कुरा हामीले सम्झनु पर्यो है, त्यसरी चाहिँ लेख्ने। त्यसपछि यो सेड्युलसँग यस कार्यक्रम तालिकालाई चाहिँ हामीले कहिले रूपरेखा भन्न सक्छ अथवा कहिले के भनेको हुनसक्छ है, यस्ता विभिन्न नामहरू चाहिँ हामीले राखेको हुनसक्छ। यसमा हामीले के बुझ्नु पर्यो भनेदेखि यहाँ चाहिँ के गर्ने त, यो कार्यक्रमसँग जोडिएका मध्येमा यहाँ के गर्ने, एउटा चाहिँ कार्यक्रमको मिति याद गर्ने, जुन यो कार्यक्रम मिति छ होइन, यहाँनिर हामीले यो कार्यक्रम कहिले हुने हो कार्यक्रमलाई याद गर्ने। अनि त्यस पछाडि त्यो कार्यक्रमको मितिसँग जोडिएकोमा चाहिँ जस्तै यहाँ जुन यो कार्यक्रम मिति भन्यौँ होइन, हामीले कार्यक्रम मिति ख्याल गर्ने, अनि यो कार्यक्रमको नाम लेख्ने, यो चाहिँ कुन कार्यक्रम हो, यो चाहिँ कुन कार्यक्रमसँग जोडिएको हो, त्यो कार्यक्रमको योजनासँग जोडिएका कुराहरूलाई ख्याल गर्ने। अनि त्यसपछि अर्को यहाँ चाहिँ को कोलाई बोलाउने हो त, जस्तै अध्यक्ष राख्ने हो कि अथवा को को राख्ने हो, के के राख्ने हो, ती कुराहरू चाहिँ हामीले लेख्ने है। त्यसमा चाहिँ अब को कोलाई राख्ने त, हामीले राख्नुपर्ने मान्छेहरू को को राख्ने र नराख्नुपर्नेहरू पनि हो कि को कोलाई राख्ने हो, राख्नुपर्छ। अब यस्तो क्वेसन त आउँदैन भन्नुभएको छ। अब यो पक्कै पनि तपाईँले हामीले क्वेसन बनाउने होइन, हाम्रो चाहिँ फर्मेटहरूमा चाहिँ यस्ता क्वेसनहरू पनि हुन्छन् है, यस्ता क्वेसनहरू आउन सक्छन्, त्यस कारणले यी कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने यो कार्यक्रम तालिकामा अब एउटै विषयमा धेरै बेर हामी छलफलमा बसिरहनु हुँदैन। पहिला विद्यालयको भनेको छ भने विद्यालयको नाम, कार्यक्रमको नाम, कहिले गर्ने हो त्यो राख्ने, अनि के के गर्ने हो त्यो कुराहरू लेख्ने। यहाँ अब वेडिङको कार्ड भन्नुभएको छ। वेडिङको कार्ड जस्तो त अलि होइन, किनभने वेडिङको कार्ड अब विवाहका निमन्त्रणा पत्र अलिक फरक कुरा भयो, यसको र त्यसको पक्ष नै धेरै फरक हुन्छ। बिहेमा चाहिँ कति बेला स्वयम्वर गर्ने, कति बेला माला लगाउने, के अरे माला, अनि कति बेला चाहिँ सिन्दुर लाउने लगायतका सबै कार्यक्रमहरू हाम्रो विवाहको पत्रमा हुँदैन नि त। हामीलाई निमन्त्रणा पत्र पठाइदिएकोमा ल तपाईँहरू यति बजे आइपुग्नु होला, यति बजे चाहिँ जन्ती आउँछन्, अनि जन्ती यति बजे आइसकेपछि तपाईँहरूको गोडाधुनी कार्यक्रम यति बजे, अनि अब भोज खाने कार्यक्रम यति बजे, त्यसपछि फोटो खिच्ने कार्यक्रम यति बजे अथवा अथवा लगायतका यस्ता तालिकाहरू हुँदैन नि त। यसलाई के बुझ्नु भने अब त्यही विवाहको लागि पनि एउटा रूपरेखा बनाउनुहोस् अथवा कार्यक्रमको रूपरेखा भन्यो भने अब छोरा पक्ष भन्ने नि हुनसक्छ, छोरी पक्ष जसरी माने पनि के के गर्ने त त्यो बिचमा भन्ने कुराहरूलाई चाहिँ हामीले कार्यक्रमको रूपरेखा भन्ने है। अब त्यसै गरी हामीलाई 15 नम्बरमा चाहिँ दुईटा वैकल्पिक प्रश्न आउँछन्, विकल्प भएका प्रश्नहरू। अब यदि एउटा गर्ने हो भने गर्न सकियो, होइन म त त्यो गर्दिनँ भन्ने हो भने अर्को पनि हुन सक्छन्। यहाँ चाहिँ अब तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ भनेको छ। हामीलाई चाहिँ दुईटा, अब हामीले दुईटा अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पढेका छौँ। यसमा चाहिँ मलाला युसुफजाई र नेल्सन मण्डेलाको जीवनी हामीले पढेका छौँ। अब तिनी दुईजना व्यक्तित्वहरू नेल्सन मण्डेला र मलाला युसुफजाईको जीवनीबाट हामीले के के कुराहरू सिकेका छौँ अथवा हामीले चाहिँ के कुराहरू ख्याल गर्नुपर्छ भन्ने विषयमा हामीले यहाँ बुझ्नुपर्छ है। अब ती बाहेकका अरू अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पनि हामीले सम्झन सक्छौँ, जस्तै हेनरी डियोना, मदर टेरेसा लगायतका कैयन व्यक्तित्वहरू पनि छन्। तिनीहरूको जीवनीबाट नि के सिक्छौँ भन्ने पनि हुनसक्छ। हामीले विशेष के सिक्छौँ भनेदेखि सबैमा लेख्न मिल्ने चाहिँ के हुन्छ त भने हामीले आफ्नो व्यक्तिगत स्वार्थ नहेर्ने होइन, समुदायको लागि हेर्ने, राष्ट्रको लागि हेर्ने, अनि निरन्तर काम गरिरहने, अप्ठ्यारो भएछ गाह्रो भएछ भने पनि नछोड्ने, अनि त्यो कामबाट चाहिँ हामी विचलित भएर ए मलाई त अप्ठ्यारो भयो भनेर नछोड्ने, अनि कुनै पनि अवसरहरू पाइयो भनेदेखि त्यो त मैले लिनुपर्छ भन्ने किसिमका कुराहरू नराख्ने, अनि अब हामीले काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा के हुन्छन् त रिसिभी पनि भएका हुन्छन्, ए तँ पख्न म त्यो ठाउँमा पुगेँ भने तँलाई मैले के गर्छु भन्ने किसिमका भावनाहरू नराख्ने, त्यसरी चाहिँ कामहरू गर्नुपर्छ भन्नु पर्यो। अनि त्यसको सट्टामा चाहिँ हामीलाई आउने विश्व बन्धुत्व, मानवता अथवा लोकगीत, लोकनृत्य, लोकबाजा आदि लगायतका सम्बन्धी प्रश्नहरू हुन सक्छन्। यिनी मध्येमा हामीलाई सजिलो जुन लाग्छ ती दुईटा मध्येको सजिलो लाग्ने प्रश्न चाहिँ गर्नु। के लेख्नुभयो यहाँ साथीले, कति बजे सुरु हुने भन्नुभएको छ। तपाईँहरूलाई हामीले सेड्युल पठाएका हुन्छौँ, सेड्युलमा एकचोटि हेर्नुहोला। हाम्रो यो क्लास चाहिँ 8 बजेदेखिबाट सुरु हुन्छ, 8 बजेदेखि 9 बजेसम्म हुन्छ। एकचोटि सेड्युल पनि हेर्नुहोला है। अनि त्यस पछाडि अब यो वैकल्पिक प्रश्नमा हामीसँग आउने अर्को अप्सनवाला प्रश्नमा हेर्दा पनि भयो। अब यो लोकगीतसँग सम्बन्धित प्रश्नहरू, लोकबाजासँग सम्बन्धित प्रश्नहरू आउँदै गर्दा चाहिँ स्थानीय क्षेत्रको भूमिका हुनसक्छ। अनि कतिपय अवस्थामा चाहिँ अर्को के पनि आउँछ भनेदेखि तपाईँको घरमा अथवा तपाईँको विद्यालयमा अथवा कुनै त्यस्ता विवाह, व्रतबन्ध लगायतका चाहिँ कार्यहरू हुँदैछन्। अब त्यस्ता कार्यमा तपाईँको परिवारलाई लोकगीत अथवा लोकबाजा नै प्रयोग गर्नको लागि कसरी प्रोत्साहन गर्नुहुन्छ, कसरी चाहिँ मनाउनुहुन्छ भन्ने किसिमका प्रश्नहरू पनि आउन सक्छन्। त्यसको मतलब के भने हामीले लोकगीत, लोकबाजा र लोकनृत्यको संरक्षण कसरी गर्न सक्छौँ, हामीले त्यसलाई हराउन नदिनको लागि, लोप हुन नदिन के के काम गर्न सक्छौँ, यो भनेको संरक्षणका लागि के के प्रयास गर्नुपर्छ भन्ने प्रश्नहरू पनि हुन सक्छ। जस्तै यसमा चाहिँ के छ त, हाम्रा लोकगीत लोकनृत्यलाई चाहिँ लोप हुन नदिनको लागि स्थानीय समुदाय बढी जिम्मेवार हुनुपर्छ भन्ने कुराको प्रश्न छ। मतलब यो सबै जिम्मेवारी चाहिँ स्थानीय तहको हो। कसरी भनेको चाहिँ स्थानीय तह हामीले अघि भन्यौँ विभिन्न पालिकाहरू चाहिँ स्थानीय तह हुन्। जस्तै हामीले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू चाहिँ हाम्रा स्थानीय तह अन्तर्गतका हुन्। अनि यिनीहरूको सरी है, यिनीहरूको जिम्मेवारी चाहिँ किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि अब अहिले त के छ, हाम्रो सङ्घीयतामा सबै कुराहरू, सबै अधिकार पालिकाहरूलाई दिएको छ। अनि पालिकाहरूलाई दिइसके पछाडि पालिकाहरूले नै के गर्न सक्छन्, विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्, आफ्नो क्षेत्रको पहिचानहरूलाई आफ्नै क्षेत्रबाट चाहिँ अगाडि बढाउन सक्छन्। जस्तै भनौँ न, हाम्रो सुदूरपश्चिम क्षेत्र अथवा चाहिँ कर्णाली क्षेत्रमा प्रायः बज्नेवाला देउडा गीतहरूको संरक्षण गर्न त्यहीँका पालिकाहरूले गर्न सक्छन्, त्यहीँका प्रदेशहरूले गर्न सक्छन्, अथवा आफ्नो आफ्नो ठाउँ ठाउँ अनुसारका जुन जुन गीतहरू, नाचहरू आदि चाहिँ प्रचलनमा रहेका छन्, तिनीहरूलाई प्रतियोगिताको रूपबाट अथवा चाहिँ प्रतिस्पर्धाका रूपबाट अगाडि बढाउँदै पनि लान सक्छन् है। त्यस कारणले चाहिँ यी विभिन्न पालिकाहरूको जिम्मेवारी महत्त्वपूर्ण रहेको हुन्छ। अब यहाँ कमा लेखेको छ, लोकगीत, लोकबाजा र लोकनृत्य स्थानीय स्तरमै विकसित हुन्छन्, किनभने यो कतैबाट पछि बनेर आउने होइन कि त्यो हाम्रै गाउँघरमा चलिराखेका हुन्छन्, प्रचलनमा भइराखेका हुन्छन्। अनि त्यससँग सम्बन्धित विषयहरू चाहिँ यसमा रहन्छन्। हाम्रो रेडमी 9 पावर साथी अब को हुनुहुन्छ उहाँ? विश्वयुद्धको बारेमा पढाउनुहोस् भन्नुभयो, हिजो तपाईँ छुट्नु भएछ। हामीले हिजोको कक्षा विश्वयुद्धसँग सम्बन्धित प्रश्न पाठ गरेका थियौँ। रेगुलर आउनु होला, रेगुलर आउनुभयो भने ती कुराहरूलाई सम्झिन्छ है। हामीले विश्वयुद्ध सम्बन्धी कक्षाहरू हिजो सक्यौँ, अब हामी पछि रिभिजनको अवस्थामा चाहिँ आइपुगौँला। अनि त्यसै गरी अर्को यसमा चाहिँ स्थानीय समस्यामा प्रचलित धर्म परम्परा आदि लगायतका कुराहरू यसरी लेख्न सकिन्छ है। अनि त्यसै गरी अब 16 नम्बरको प्रश्नमा हामीलाई चाहिँ सामाजिक समस्या समाधानका लागि सरकार, विभिन्न राष्ट्रिय, यो प्राय धेरै सोधिरहने प्रश्न, एकदम धेरै सोधिराखेको प्रश्नमध्येकै एउटा हो कि। जस्तै सामाजिक समस्या समाधानका लागि विभिन्न क्षेत्रहरू चाहिँ लागिराखेका छन्, क्रियाशील भइराखेका छन्। अनि तर पनि यी समस्याहरू चाहिँ समाधान किन भएका छैनन् भन्ने कुराहरूलाई चाहिँ हामीले यो प्रश्न प्राय सोधिराखेको हुन्छ। के भन्नुभयो, सोसलको पोइन्ट भनेर लेख्यो, टाइम नि पुग्दैन भन्नुभएको हो कि, मतलब कसो भने अब अघि हामीले भनिहाल्यौँ, प्रश्न अनुसारमा ख्याल गर्नुपर्छ। प्रश्नमा यदि बुँदागत रूपमा लेख्नु भन्नुभएको छ भने हामीले बुँदागत रूपमै लेख्ने होइन, होइन अलिकति वर्णन गर्नुहोस् भनेको छ भने वर्णन गर्ने। यो 16 नम्बर प्रश्नलाई चाहिँ ख्याल गर्नुहोला, यो प्राय धेरै पटक सोधिरहने प्रश्नमध्येको एउटा प्रश्न हो। त्यसमा चाहिँ के छ भने सामाजिक समस्या समाधानका लागि यहाँ चाहिँ के छ त, सरकार अथवा विभिन्न पक्षहरू चाहिँ जिम्मेवार कसरी हुनुपर्छ। हस् हस् हुन्छ सर, म यसलाई सबै बन्द गरेर निस्कौँला हुन्छ। अब यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि हामीले चाहिँ जति पनि यो जस्तै विभिन्न निकायहरू, सङ्घ संस्थाहरू, राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू कार्यरत हुँदाहुँदै पनि यी कामहरू सम्पन्न हुन सकेका छैनन्। अनि यी कार्यहरू सम्पन्न हुन नसकेको अवस्था चाहिँ के को को कुन पक्ष जिम्मेवार हो, कसका कारणले गर्दाखेरि चाहिँ यी कुराहरू सम्पन्न हुन नसकेका हुन् भन्दै गर्दा हामीले यहाँ देख्न सक्छौँ। विशेष त कानुन चाहिँ छन् होइन। अब सामाजिक समस्या समाधान नहुनुको प्रमुख कारण विद्यमान कानुनको प्रभावकारी कार्यान्वयनको अभाव हो। यो अहिले भएको कानुनलाई चाहिँ हामीले पूर्ण रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्नु चाहिँ यसको मुख्य कारण हो। जस्तै के छ त 1 नम्बरको कमा छाउपडी, देउकी, दहेज, दाइजो होइन, छुवाछुत जस्ता विभिन्न समस्या नियन्त्रणमा कानुनको व्यवस्था गरिएको छ, तर त्यो चाहिँ कायम भएको छैन। अनि प्रथा र परम्पराका नाममा धेरै व्यक्तिले यसको अनुसरण गर्दै आएका छन्। अनि त्यस्ता व्यक्तिलाई कानुनको प्रयोगबाट मात्रै यसमा ल्याउन सकिन्छ लगायतका यस्तै कुराहरू लेख्न सक्छौँ क्या। जस्तै हामीले चाहिँ के बुझ्नुपर्छ भने कुन कुन कुराहरूलाई चाहिँ हामीले अगाडि बढायौँ अथवा त्यो क्षेत्रसँग सम्बन्धित रहेर काम गऱ्यौँ भने यी कार्यहरू गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अर्को यहाँ 17 नम्बरमा हामीले देख्न सक्छौँ। 17 नम्बर प्रश्नमा हामीसँग जम्मा जम्मी 4 मिनटको समय बाँकी छ, त्यसैले मैले अलि हतार गरेँ। अब हामीलाई 17 नम्बर प्रश्नमा के छ भने न्यायपालिकाका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीलाई न्यायपालिका, कार्यपालिका अथवा व्यवस्थापिकासँग जोडिएका प्रश्नहरू रहने गर्छन्। अनि योसँग सम्बन्धित रहेका प्रश्नहरूमा चाहिँ सामान्य रूपमा यसको कार्यहरू अथवा चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभा अथवा न्यायपालिका अन्तर्गत मध्येका पनि सर्वोच्च अदालत अथवा उच्च अदालत लगायतका कुराहरू अनि सङ्घीय कार्यपालिकासँग जोडिएका कुराहरू आदिसँग सम्बन्धित प्रश्नहरू चाहिँ हामीलाई यसमा आउने गर्छन्। अनि यसमा हामीले बुझ्नुपर्ने चाहिँ के हुन्छ भनेदेखि अब त्यहाँ जे प्रश्न सोधिन्छ ती प्रश्नहरूलाई चाहिँ हामीले यदि बुँदामा सोधिँदै गर्दाखेरिको अवस्था छ भने चाहिँ छोटो र आवश्यक मात्राका बुँदाहरू मात्र लेख्ने होइन, आवश्यक बुँदाहरू मात्र हामीले लेख्नुपर्छ। तीभन्दा बाहेकका थप बुँदाहरू अथवा अनावश्यक विषयहरूलाई चाहिँ हामीले जोडिरहनु हुँदैन होइन। ल ठिक छ, यसमा हेरौँ। अब राज्यका तीन अङ्गमध्ये राज्यका तीन अङ्गभित्र हामीले सम्झाउनु पर्ने भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ हाम्रो राज्यका तीनटा अङ्ग हुन्। ती तीन अङ्गमध्ये कानुनको परिपालना गराउने र न्याय प्रदान गर्ने अङ्ग न्यायपालिका हो। अनि यसका कार्यहरू चाहिँ निम्न छन्। अब के के काम गर्छ भन्दा अघि हामीले भन्यौँ नि त, यहाँ प्रश्नले न्यायपालिका सोधेको छ। अब न्यायपालिकाका प्रमुख कार्य सोधिसकेपछि पहिलोमा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि योसँग सम्बन्धित चिनाउने एक दुईवटा वाक्यहरू है, थोरै एक दुईवटा वाक्यहरू चाहिँ सुरुमा लेख्नुपर्छ। त्यसलाई चाहिँ हामीले चिनाइसके पछाडि चाहिँ अनि के गर्न सक्छौँ त, त्यसलाई प्रश्नले सोधेको विषयहरू लेख्ने। जस्तै हामीले कसैले तिमी कहाँ जान लागेको भनेर सोध्यो भने म सिधै यो ठाउँमा जान लागेको मात्र नभनिकन म यताबाट चाहिँ त्यो ठाउँ जान्छु भन्ने किसिमका अवस्थाहरूसम्मका प्रश्नहरू हामीले लेख्नु पर्यो, उत्तरहरू लेख्नु पर्यो है। बोल्दै जाँदा यो आवाज अलि हराउँदै जान लाग्यो, त्यस कारणले अब समय पनि सकिन लाग्यो, अलि ख्याल गर्नु होला है त। अब यसमा चाहिँ यो राज्यका तीनटा अङ्गहरूले गराउने कार्यमध्येमा न्यायपालिका अन्तर्गतले चाहिँ कानुनको आधारमा नागरिकलाई न्याय प्रदान गर्ने, अपराधीलाई दण्ड सजाय दिनु भनेको मतलब चाहिँ दण्ड सजाय दिने यसले होइन, होइन, यसले चाहिँ निर्धारण गरिदिने गर्छ। यसलाई चाहिँ फलानु दण्ड सजाय दिनु भन्छ, दिने काम चाहिँ कसले गर्छ त? कार्यपालिकाले गर्छ, सरकारले गर्छ। अनि व्यवस्थापिकाले बनाएको यसमा यो प्रश्नको परिचय दिएर व्याख्या गर्यो भने राम्रो हुन्छ भन्नुभयो। यहाँ अघि पनि मैले भने नि त, यो सुरुमा हामीलाई दिएको एउटा जुन वाक्य छ, यो एउटा वाक्य हामीले भन्यौँ, यो यसको छोटो परिचय भयो एक वाक्यको होइन। हामीले यसलाई चाहिँ अलिकति लामो बनाएर पनि यसको परिचय दिन सक्छौँ, तर के हुन्छ भने हामीले समयको ख्याल गर्नुपर्छ। हामीले यिनै कुराहरूलाई चाहिँ नेपाली विषयमा लेखेको जस्तै गरी लेख्दै जाँदा चाहिँ हाम्रो सामाजिकमा समय पुग्दैन। त्यो कारणले चाहिँ के हुन्छ त, हामीले छोटो मिठो है, छोटो मिठोमा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। ल, अब यसमा चाहिँ संविधानले बनाएको कानुनको आवश्यकता बमोजिम व्याख्या गर्ने, नजिर स्थापना गर्ने, संविधानले व्यवस्था गरेका नागरिकका हक र अधिकारको संरक्षण गर्ने र राज्यका अन्य अङ्गहरू व्यवस्थापिका र कार्यपालिकालाई कार्य सम्पादनको क्रममा कुनै किसिमका कानुनी समस्याहरू आएमा त्यसलाई चाहिँ समाधान गर्नको लागि परामर्श दिने काम न्यायपालिकाले गर्छ। ल, आज हाम्रो समय पनि सकियो, हामीले यति मात्र छलफल गऱ्यौँ। लेखको खाका ठिक छ, हामी लेख कसरी लेख्छौँ यी कुराहरू एक दिन मैले सिकाउँछु। यो फ्री राइटिङ अन्तर्गतमा चाहिँ कसरी के के कुराहरू लेख्नुपर्छ, अब लेख्ने तरिकाहरू कस्तो हुन्छन् भन्ने कुराहरूलाई हामी चाहिँ एउटा कक्षा मैले त्यसको लागि छुट्टै यो तालिका तयार गरेको छु। त्यसबाट हामी चाहिँ हाम्रा चाहिँ फर्म्याटहरू अन्तर्गत पर्ने कुराहरू हेरौँला है। ल, आज हामी यतिमा नै छुट्टिन्छौँ। यो 15 नम्बरको एकचोटि देखाउनु भन्नुभएको छ, 15 नम्बर यो यही हो, यसलाई हेर्नु होला। अब हामी आजको लागि चाहिँ यति गर्छौँ है। ल, सबैजनालाई गुड नाइट, शुभरात्रि,